यो बेला भनेको हामीले जनताले भोगिरहेको पीडा जुन छ, त्यस पीडामा उद्धार, राहत, सहयोग, पुनर्निर्माणका कामहरू गर्ने हो। यति बेला यस्ता कुराहरूमा हामी नेपालीहरू सम्पूर्ण एक हुनुपर्दछ। एक भएर यो साझा विपत्तिको सामना गर्नुपर्छ। यस विपत्तिले कुनै राजनीतिक रङ, कुनै पेसा, कुनै व्यवसाय केही छुट्याएर मर्का पारेको हुँदैन, सबैलाई यसले मर्का पारेको हुन्छ। यो साझा राष्ट्रिय पीडाको कुरा हो। त्यसकारण देशले 3 दिन शोक मनाउने, आधा झन्डा झुकाउने भन्ने निर्णय गरेको छ सरकार। यति बेला कमी कमजोरीहरू कहीँ छन् त्यो देखाउन सकिन्छ, तर केही राम्रा काम पनि भएका होलान्, सरकारले राम्रो काम पनि गरेको होला, सुरक्षाकर्मीहरूले गरेका होलान्। 4000 भन्दा बढी मानिसलाई, यही रिपोर्टमा पनि छ, 4000 बढी मानिसहरूलाई रेस्क्यु नगरेको भए त उनीहरू बाँच्न गाह्रो थियो। 4000 भन्दा बढी मानिसलाई त बचाएको छ। त्यसकारण 4000 भन्दा बढीको उद्धार गरेर उहाँहरूको जीवन जोगाएको छ। यो कुराहरू पनि हामीले देख्नुपर्छ जस्तो लाग्छ। केही गर्दै नगरेको होइन, सक्दो गरेको छ। त्यसमा कहीँ कमी कमजोरी भएको पनि हुनसक्छ, ती आगामी दिनहरूमा गम्भीरताका साथ लिनुपर्छ र सच्याउनुपर्छ। त्यस्ता कुराहरूलाई कमी कमजोरी हुन दिनु हुँदैन, सच्याउनुपर्छ। हामीसँग भएको, राज्यसँग भएको, समाजसँग भएको, यो खालि राज्यको मात्रै विषय पनि होइन। किन राज्यको मात्रै विषय भए अहिले पुनर्निर्माणका लागि, रेस्क्यु अपरेसनका लागि अथवा अरू राहत सहयोगका लागि विभिन्न सङ्घ संस्थाहरूले, व्यक्तिले, व्यवसायीहरूले पनि कोषमा सहयोग पुर्याउनु हुने थियो। यो सरकारको मात्रै विषय पनि होइन, यो सिङ्गो समाजको विषय हो। सिङ्गो नेपाल यसबाट मर्माहत छ, अत्यन्त दुखित छ। केही ठाउँमा ढिलो भएको हुन पनि सक्छ, तर जानी जानिकन ढिलो गर्ने, लापरवाही गर्ने कुरा त कसरी भयो होला र? यो केही ठाउँमा यता प्राथमिकता बन्यो त्यता दौडियो, अर्कातिर प्राथमिकता बनिराखेको हुन्छ फेरि त्यता दौडियो, त्यस्तो खालको सुरक्षा निकायलाई पनि पर्यो होला, उद्धारकर्मीहरूलाई पर्यो होला, प्रशासनलाई पर्यो होला र यो अचानक आइपर्यो। हाम्रो तयारी यस प्रकारको परिस्थितिका लागि थिएन। हाम्रो मानसिकता यहाँहरू आफैले पनि भन्न सक्नुहुन्छ, यस प्रकारको परिस्थिति आउला भन्ने चाहिँ सोच, यस प्रकारको वर्षा होला, यस प्रकारको पहिरो जाला, यस प्रकारको क्षति होला, यस प्रकारको भौतिक संरचनाहरूको क्षति होला, यस प्रकारको मानवीय क्षति होला भन्ने एक ढङ्गले भन्यो भने अनुमान थिएन। सरकारले गरेको पूर्व तयारी, प्राकृतिक विपत्तिका लागि पूर्व तयारीका कुराहरू यस प्रकारको भन्दा अलिक कमै प्रकारका जो हुने गर्थे सधैँ त्यसै अनुसारको चाहिँ हुन्थ्यो। यो अलिक ठुलै विपत्ति आइलाग्यो, विपत्ति कत्रो आउँछ भनेर भन्न सकिँदैन। भूकम्प जाँदा हाम्रो पूर्व तयारी नभएको होइन, तर हामीले भूकम्पका बेला पूर्व तयारीले न रोक्न सक्ने कुरा हुन्थ्यो न केही हुन्थ्यो। पछि हामीले रेस्क्यु सकेसम्म तीव्रताका साथ सकेसम्म छिटो गऱ्यौँ, राहत पुर्याउने काम छिटो गऱ्यौँ, सकेसम्म धेरै मानिसलाई बचाउन खोज्यौँ। त्यसै गरेर कोभिड हामीले सोचेको भन्दा अलिक डरलाग्दै स्केलमा आयो, त्यो पनि हामीले कोसिस गऱ्यौँ, धेरै मेहनत गऱ्यौँ र त्यसबाट पनि हामीले पार पायौँ। भुइँचालो जाँदाखेरि 9 लाख घरहरू भत्किएका थिए। अब त्यो रकम फिर्ता नहुने पनि, हुनै नसक्ने पनि अवस्था हुनसक्छ।
त्यसो भएर कतिसम्म रकम फिर्ता गर्न सकिन्छ, कतिसम्म पशु रूपन गराउन सकिन्छ, कतिसम्म के के प्रक्रियाबाट त्यो गर्न सकिन्छ भन्ने कुरा एउटा हामीले कानुन पनि हेर्न पर्यो। हामीले कानुनको पालना गरेर कानुनको दायराभित्र रहेर ती कामहरू गर्न पर्यो। त्यत्तिकै सामाजिक सञ्जालमा बोलिदिनेलाई त सजिलो हुन्छ, सरकारलाई त सजिलो हुँदैन। यस्ता कुराहरू आफू पनि कानुनभित्र बाँधिएर बसेको हुन्छ सरकार। त्यसकारण कानुनभित्र बसेर उसले जे जति गर्न सक्छ त्यो गर्ने कुरामा प्रतिबद्ध छ भन्ने कुरा म साथीहरूलाई बताउन चाहन्छु। सहकारी पीडितको अब यहाँ कस्तो भइदिन्छ भने सहकारी पीडितको कुरा गरौँ भने यस्तो बाढी पहिरो जनता मरेका छन्, मारिएका छन्, यिनीहरूलाई सहकारी पीडितका कुरा चाहिँ गर्ने, सहकारी पीडितको कुरा नगरौँ भने सहकारी पीडितको कुरै छोडिदिए, यही मौका पाएर बिर्साउन खोजे भन्ने आउने यस्ता खतराहरू हुन्छन्। तर हामीले यस्तो बेलालाई, यस्तो परिस्थितिलाई, राष्ट्रिय दुःखको, राष्ट्रिय शोकको परिस्थितिलाई त्यही गम्भीरताका साथ शोकको रूपमा बुझ्नुपर्दछ। हामी सबैले यस शोकबाट देशलाई कसरी मुक्त गर्ने साझा प्रयास अगाडि बढाउनु पर्दछ। यसका निम्ति म सबै यो सरकार त केन्द्रित हुन्छ नै, यसमा मुख्य रूपमा यसमा केन्द्रित भएर अगाडि बढ्छ। सँगसँगै म सबै राजनीतिक दलहरू, सबै सङ्घ संस्थाहरू, सबै सङ्गठनहरू र सामाजिक जीवनका सबै क्षेत्रमा क्रियाशील रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु कि सबै हामी संयुक्त प्रयासबाट राष्ट्रिय शोक, राष्ट्रिय दुःखको यस घडीबाट देशलाई मुक्त गरौँ, जनतालाई मुक्त गरौँ। साथीहरूको जिज्ञासाका लागि म धन्यवाद भन्न चाहन्छु। त्यसलाई मैले नराम्ररी लिएको छैन, बरु स्पष्ट पार्ने मौका पाएँ भनेर गरेको छु। धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यहीँ यो पत्रकार भेटघाट पनि यहीँ सकिन्छ। धन्यवाद।